त्यो होटेलमा बिहानमा पसिथिन् कालो कालो यिनी केटासँग बसिथिन् गलबन्दी।
होइन होइन। हे हे म त सधैँ यिनकै भर परेको थिएँ, विष्णुसँग थोरै गफ गरेको थिएँ।
विष्णु सरले मलाई भनेको, हे भोलाका थिए उतातिर फर्क्यौ रे, बाहिर सरे भनेर तर्क्यौ रे।
ए यति बेला, हे यति बेला तिमीले नि थाहा पाउला, मैले टिको रातो लगाइदिन्छु तलपाउला।
निष्पक्ष बोल यो ठाउँमा जसको हो रामकुमार र विष्णुमा कसको हो? ल फर्काऊ।
हे भनेकै हो, म पनि के गाउँ त भनिदिन्छु नि त। हे भनेकै हो मैले नि त बेला पुग्यो। त्यही त बेला पुग्यो भयो, के गरौँ त।
म पर्न पनि सक्छु, अरू पर्न पनि सक्नुहुन्छ। हिजोदेखि उहाँले जो जोलाई जे जे भन्नुभयो त्यो आफै फिर्ता लिनुभएको छ र यो हाँसोको लागि मात्र गरिएको हो।
विशेष दोहोरी गायक आएका हो, एकचोटि दोहोरी गाउँ। दोहोरी केमा गाउँ भने केमा गाउँ? बोल मायामा के गलबन्दी हो के चिया छानेको? चिया छानेको, चिया छानेको है। चिया छानेको नभनौँ, रौसी छानेको। गलबन्दी। ए आफ्नो माया यतातिर सटाएछन् रामकुमारले, निरुलाई पटाएछन् गलबन्दी। गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। ए फर्काउ नानी।
हे तिमीले कुरा बुझेको अहिले हो, हाम्रो माया बसेको पहिले हो। बुझ्यौ पछ्यौरी साथी हो, तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी साथी हो, तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिमी काठमाडौँबाट आउँदै हे त्यो होटेलमा बिहानमा पसिथिन् कालो कालो यिनी केटासँग बसिथिन् गलबन्दी।
होइन होइन।
गलबन्दी।
हे हे म त सधैँ यिनकै भर परेको थिएँ, विष्णुसँग थोरै गफ गरेको थिएँ। तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी साथी हो, तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
विष्णु सरले मलाई भनेको, हे भोलाका थिए उतातिर फर्क्यौ रे, बाहिर सरे भनेर तर्क्यौ रे। बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन
त्यही त बेला पुग्यो भयो, के गरौँ त।
गरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गरबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज आफ्नै ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर। ए त्यता नजर यतातिर ठोकिएको, किन ढाँट्यौ तिमीले 2 महिना भोरे महिना मारी रोकेको। गीत फर्काऊ।
हे यति बेला, हे यति बेला तिमीले नि थाहा पाउला, मैले टिको रातो लगाइदिन्छु तलपाउला।
नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। ए निष्पक्ष बोल यो ठाउँमा जसको हो रामकुमार र विष्णुमा कसको हो गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you. बागलुङकी चेली, यो कमेडीमा कमेडी गरेको फेरि अन्यथा नलिनु होला। विष्णु सर आफ्नै परिवार छ, रामकुमारको आफ्नै परिवार छ, रमाइलो भयो। केटाहरू त मान्या छैन। एकैछिनपछि हाम्रो दोहोरी रहन्छ। अन्तिममा एउटा कुरा भन्छु, हाम्रा गाउँमा बाहुन र मगर थिए केटा, हेर है, बाहुन र मगर थिए। बाहुन केटो र मगर्नी केटीको लभ परेछ, अनि बिहा गर्ने भनेको घरकाले दिएन। अब के गर्ने त भन्दा बडीगार्डमा गएर फुङ्गालेर मर गए। बाहुन केटो पहिला फुङ्गालो, के भन्दै फुङ्गालो भने फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्दै बाहुन केटो फुङ्गालो। त्यहाँबाट मगर्नी केटीको पालो, मगर्नीले त के भन्यो, फुल झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मर्दै मर्दैन। त्यही भएर यहाँ सबै जाति मिलेर बस्नु भएको छ। त्यसको लागि यो न्वाराको लागि, यो खाराको लागि सम्मान गर्दै हामी नेपाली, हाम्रो नेपाल को हिमाली को पहाडी को मधेसी मुलको, नेपाल एउटा फुलबारी हो, बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यसको खालको शासन हाम्रो देशमा आउनुपर्छ भन्दै नाला काला पानीले नाला पानी बिउताउनु पर्छ भन्दै एकचोटि मन पर्यो भने पुर्खे बाको लागि ताली बजाउनु भन्दै म यहाँबाट बिदा भएँ। नमस्ते। के के भयो, के के भयो नानी, अप्ठ्यारो नमान्ने है तिमी। गुले बागलुङको कलाकारमा सबैभन्दा अनुशासित कलाकार, एकचोटि तपाईँले गर्वका साथ ताली बजाउनु होला। जो नेपालका कलाकार मध्ये अनुशासित कलाकार हुन्। मैले यहाँ विषय चेन्ज गर्दै गर्दा उनले अप्ठ्यारो माने। कारण के हो त भन्दाखेरि उनी अनुशासित कलाकार हुन्। कमेडीमा कहिलेकाहीँ त्यस्तो हुन्छ। बहिनीलाई एकचोटि ढाउदेऊ न, तिमीले ढाउदेऊ न, मलाई त यसो गर्दा पनि सुकुटी खाएको गाँठे गाह्रो छ क्या रामकुमार। तर कुमार होइन है तपाईँ, होइन कसरी कुमार, बिहा भएको होइन। अनि त्यही त हो नि निरु, तिमीलाई थाहा छ कि थाहा छैन, कुमार छैनन्, बिहे नि भएको छैन यिनको। ल गएँ, ल गएँ गएँ।
धेरै धेरै धन्यवाद भन्नुपर्ने मुटु मिचेर पनि यो संयोग हो, यसलाई अन्यथा लिने कुरै होइन। यो हास्य व्यङ्ग्यमा यस्ता कुराहरू हुन्छ र हामी यो मेला भएको हुनाले हामी यति बेला केही नभनिकन कसैलाई हाँसो नउठे हुँदा हाम्रो आदरणीय हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खे भाले यहाँहरूलाई पेट मिची मिची हँसाउनु भयो। हँसाउँदाखेरि हँसाउने कोही पात्र चाहिन्छ, पात्र उहाँले छनौट गर्दा हुनसक्छ म पर्न पनि सक्छु, अरू पर्न पनि सक्नुहुन्छ। हिजोदेखि उहाँले जो जसलाई जे जे भन्नुभयो त्यो आफै फिर्ता लिनुभएको छ र यो हाँसोको लागि मात्र गरिएको हो, अन्यथा नलिदिनु होला। यो हास्य व्यङ्ग्यमा यस्तै हुन्छ भन्दै अब अगाडि आरसी सरलाई, म दोहोरी गीतको संयोजक आरसी सरलाई आफ्नो कार्यक्रम अगाडि बढाइदिनु अनुरोध गर्दछु। अब हाम्रो यो बिचमा दोहोरी सञ्चालन हुँदैछ। हामीसँग पाँचवटा टिम, पाँचवटा हस्ती टिमहरू दर्ता हुनुभएको छ। यहाँ हाम्रो संयोजक रामचन्द्र खरेल सर आइसक्नु भएको छ। अब हामी यो स्टेजमा धमाका दोहोरी सञ्चालन गर्दैछौँ।